सरकारले के गर्ला भन्दा इतिहासमा आफैले गरेका अपराधहरू लुकाउन यसलाई चाहिँ अप्ठ्यारो हुनेछ, त्यसका नेताहरूलाई अप्ठ्यारो हुनेछ। किनभने हामीले स्ट्रक्चर नै त्यस्तो बनाएका छौँ कि यसले राज्य दोहन बाहेक मूलभूत रूपमा अर्थ गर्दैन नै भन्ने लाग्छ। यसको राजनीतिक अर्थशास्त्र हेर्दा, यी पार्टीहरूको राजनीतिक अर्थशास्त्र हेर्दा।
प्रधानमन्त्रीजीलाई कुनै छुट हुने छैन कि काङ्ग्रेसका सांसदहरू हामी उभिएर विश्वासको मत दिएका छौँ, त्यसकारण तपाईँको बारेमा विगतमा उठाएका मुद्दा सबै हामी थान्को लगाउँछौँ, त्यो बिल्कुल होइन। र राष्ट्रले संलग्न हुनुपर्छ भन्ने कुरा राखेनौँ। विकल्प भनेको कुनै दल हो भने त 2081 मा एउटा दल खुल्छ, अनि नयाँ भन्नु नै तपाईँको विकल्प हो भने त 82 मा खुल्ने दल 81 को भन्दा नयाँ हुन्छ, 85 मा खुल्ने दल झन् नयाँ हुन्छ, 86 मा खुल्ने दलको छेउमा त 81 मा खुलेको दल त 5 वर्ष पुरानो हुन्छ। त्यसैले नयाँ मितिमा खुलेपछि नयाँ हुन्छ भन्ने कुराको भ्रमबाट हामी मुक्त हुनुपर्छ। त्यसैले वैकल्पिक राजनीति भन्दै गर्दाखेरि चाहिँ त्यसलाई दलको रूपमा होइन, त्यसलाई दृष्टिकोणको रूपमा, वैकल्पिक राजनीति होइन कि वैकल्पिक राजनीतिक प्रवृत्तिको रूपमा चाहिँ बहसमा लिएर जान जरुरी छ। वैकल्पिक राजनीतिक प्रवृत्ति भन्ने कुरोलाई चाहिँ स्थापित गर्न नसक्दाखेरि विकल्प भनिएको दलहरू स्थापित हुन नसकेको हो। पुरानो भनिएका दलहरूले आफूभित्रबाट वैकल्पिक राजनीतिक प्रवृत्तिको विकास गर्न सक्ने साहस हामीले राख्नुपर्छ। वैकल्पिक राजनीति भन्ने कुराले सबैभन्दा बढी दबाब स्वाभाविक रूपमा चाहिँ नयाँ दलहरूले अनुभूति गर्नुपर्छ। देशको पुनर्निर्माणको लागि लाग्दै गर्दाखेरि कुनै दलले नै इतिहासको कालखण्डदेखि भविष्यको पुस्तासम्मै नेतृत्व गरिरहनुपर्छ, काङ्ग्रेसले नै, एमाले नै, अर्को दलले नै भन्ने हुँदैन। हामी प्रवृत्तिगतले रूपान्तरण कतिको हुन सक्छौँ त्यसले विकल्पको कुरालाई सुनिश्चित गर्छ। नभए परिवर्तन मात्रै विकल्प होइन। फेरि ख्याल गर्नुहोला, मैले दोहोऱ्याउन चाहन्छु, परिवर्तन भन्नु नै परिवर्तनको अपेक्षा बमोजिमको नहुन सक्छ। इरानमा विद्यार्थी आन्दोलन भयो, राजतन्त्रको अन्त्य भयो, शाह रेजा पहलवी देश छोडेर भागे, तर त्यो परिवर्तनले इरानलाई नेतृत्व गर्न सक्ने लोकतान्त्रिक पद्धतिमा लगेन, एउटा निरङ्कुशताबाट अर्को निरङ्कुशतामा लिएर गयो। रेजा पहलवी गए, खुमेनी आयो, परिवर्तन त भयो तर त्यो प्रगतिशील भएन। त्यसैले वैकल्पिक राजनीतिले त्यो प्रगतिशीलतालाई, वैकल्पिक राजनीतिले त्यो परिवर्तित प्रवृत्तिलाई बोक्न सक्नुपर्छ मलाई लाग्छ। हामी नयाँ हौँ, हामी फरक छौँ भन्दै गर्दा त काङ्ग्रेस काङ्ग्रेस जस्तै भइदियो भने त के फरक हुनुभयो त तपाईँ? मन्त्री बन्ने हतारो काङ्ग्रेसका मान्छेमा भन्दा झनै दौड भयो देखियो नयाँमा भने के फरक हुनुभयो त तपाईँ? त्यसैले यो बेलामा मैले यो भन्दै गर्दाखेरि वैकल्पिक राजनीतिको चाहिँ परिभाषा चाहिँ वैकल्पिक राजनीतिक प्रवृत्तिको रूपमा बनाऊँ, त्यसले नयाँ आउँदै गरेको अर्को नयाँ कुनै आउने सम्भाव्य दललाई पनि वैकल्पिक राजनीतिक प्रवृत्ति मैले बोक्नुपर्छ भन्ने कुरा बन्छ र पुरानो भनिएको दलले पनि हामीले अन्ततः वैकल्पिक राजनीतिक प्रवृत्ति बोक्नुपर्छ भन्ने कुरालाई त्यसले बढावा दिन्छ। किनभने लोकतन्त्रको फन्डामेन्टल कुरा चाहिँ के हो भने प्रश्न हो, स्वामित्व बोध हो र विकल्प हो। प्रश्न, स्वामित्व बोध र विकल्प। नेपाललाई एउटा नवीन सम्भावनाको बाटोमा लिएर जाँदै गर्दा दुईटा दल, ठुला दल मिलेर सरकार बनाएको बेलामा कतै प्रतिपक्षीय स्वर पो कमजोर हुन्छ कि भनेर आम बौद्धिक क्षेत्रमा चिन्ता छ। आज मैले यहाँ भन्नुपर्छ कि प्रतिपक्षमा रहेको नेकपा माओवादी खरो ढङ्गले नै प्रतिपक्षी बन्छ भन्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व यहाँ हुनुहुन्छ, उहाँहरूले पनि भन्नुपर्छ। सरकारलाई, कमरेड केपी ओलीको नेतृत्वमा रहेको सरकारलाई सफल बनाउनका लागि हामी काङ्ग्रेसका सबैले नै साथ दिन्छौँ, तर उत्तिकै खरो भूमिकाका साथ। प्रधानमन्त्रीजीलाई कुनै छुट हुने छैन कि काङ्ग्रेसका सांसदहरू हामी उभिएर विश्वासको मत दिएका छौँ, त्यसकारण तपाईँको बारेमा विगतमा उठाएका मुद्दा सबै हामी थान्को लगाउँछौँ, त्यो बिल्कुल होइन। र उहाँको सन्दर्भमा सरकारले गर्ने कमजोरीमा मौन बस्छौँ, त्यो पनि बिल्कुल होइन। र सँगैमा हामी दुईटै दलले हेक्का राख्नुपर्ने विषय यो छ, हामी दुईटा दल मिलेर सरकार बनाउन सक्छौँ, 138 भए पुग्छ, तर संविधान बदल्नका लागि, संशोधन गर्नका लागि 184 चाहिन्छ। त्यसैले संसदमा रहेका अन्य दलहरू, चाहे भर्खरै विदाई भएको नेकपा माओवादी होस् या नयाँ ऊर्जाको साथ उधार आएको राष्ट्रिय स्वतन्त्र पार्टी होस् या मधेस केन्द्रित दलहरू होस्, यी सबैको साथमा राम्रो सहकार्य गरेर जान सक्ने क्षमता अहिलेको नेतृत्वले, अहिलेको सरकारले राख्नुपर्छ। र त्यो दिशामा जानका लागि राजनीतिक, सामाजिक, आर्थिक रूपान्तरणहरूको सन्दर्भमा घनीभूत बहस र छलफल गरेर जानका लागि यो पुस्तकले कहीँ न कहीँ केही न केही योगदान आजको सन्दर्भमा गर्दछ।
हामीले सम्भवतः अरू 10-15 वर्ष राम्रो सरकार भयो, राम्रो सरकार भनेको मैले अरू धेरै भन्दिनँ, राम्रो सरकार कसरी हुन्छ होला भन्दा त्यस्तो पार्टी जसमा घुस खाने मान्छेहरू छैनन्। किनभने हामीले घुस खान कसरी सिक्यौँ होला भन्दा राजाले कसरी सिके, त्यो परम्परामा सिके, अन्तबाट पनि सिके होलान्। काङ्ग्रेसले राजाबाट सिक्यो संस्थागत रूपमा भन्ने लाग्छ मलाई चाहिँ। हामी एमाले भएर काङ्ग्रेसबाट सिक्यौँ, उनीहरूसँग सङ्गत बढ्दै जाँदाखेरि हामीले सिक्यौँ। हामी दुइटै मिलेर माओवादीलाई घुस खान सिकाएका हौँ भन्ने लाग्छ मलाई चाहिँ। किनभने हामी आफू आफू जस्तै बनायौँ हामीले चाहिँ। यो मुलुकले किन दुःख पायो, यो मुलुकले किन दुःख पायो भन्दाखेरि चाहिँ यसरी हामीले नसिक्नुपर्ने कुरा राजाबाट काङ्ग्रेसले सिक्यो, काङ्ग्रेसबाट हामी एमाले सिक्यौँ, जनताको बहुदलीय जनवाद भन्यौँ अनि काम चाहिँ राज्य दोहनकै गऱ्यौँ। पछि माओवादी आयो डाक्टर बाबुराम भट्टराई समेतको नेतृत्वमा। उहाँको गल्ती के थियो भन्ने मलाई लाग्छ भने मैले भनेको पनि छु, लेखेको पनि छु। जब 62-63 सालमा त्यो राजतन्त्र हिँडेपछि दाबी गर्नु पर्थ्यो, जनवादी क्रान्ति हामीले पुरा गऱ्यौँ, जनयुद्धले पुरा गर्यो भनेर भन्नु पर्थ्यो र अब हामी समाजवादी निर्माणका तर्फ लाग्ने हो। समाजवादी निर्माणका तर्फ लाग्नका लागि हामीलाई आजको यो दलाल पुँजीवादले रोक्या छ र हामी राष्ट्रिय पुँजीको विकास गर्दै लामो योजना बनाएर 50-60 वर्षको योजना बनाएर समाजवादमा जाने हो भन्नु पर्थ्यो डाक्टर बाबुराम भट्टराई जतिको मान्छेले। उहाँ त्यसको त्यतिखेर ती आइडियाहरूको उहाँ स्वयंले विरोध गर्नुभयो, मलाई थाहा छ। मेरो किताबको उसमै उहाँले त्यसको त्यो आइडियाहरूको विरोध गर्नुभयो, त्यो गल्ती थियो, जसले गर्दाखेरि चाहिँ उहाँहरूले बाटो दिनु भएन, क्रान्ति सम्पन्न भएको छैन भन्नुभयो, कब्जा गर्ने कुरा गर्नुभयो। अनि त्यो होल पल्टन, माओवादी पल्टन जब बाटो देखेन त्यस पछाडि आफ्ना मामलामा आफ्ना दुःख सुखका कुरा गर्न थाल्यो र उसले समाजको कुरा बिर्स्यो। यसरी यो राज्य भनेको पार्टीहरू हुन त अहिले उहाँले भन्नुभयो दुईटा ठुला पार्टी बडा राम्रो कुरा हो। यी दुईटा ठुला पार्टीसँग त्यो क्षमता छ मुलुकलाई साँच्चै 10-12 वर्षमा यही सामर्थ्य हुने हो भने 10-12 वर्षमा यिनीहरूले बेरोजगारी उन्मूलन गर्नेछन्, कृषिमा समस्या हटाउनेछन्, कृषिमा त क्रान्ति नै गर्छन्, जुन मैले पटक पटक भनेको छु। एउटा राम्रो कमिटेड सरकार हुँदाखेरि 5-6 वर्षमा कृषि क्रान्तिको काम, आजको कृषि क्रान्तिको काम गर्न सकिन्छ। 10 वर्ष वरिपरिमा आधारभूत रूपले उद्योग औद्योगिक क्रान्तिको जग बसाल्न सकिन्छ। 12-15 वर्षमा त हामी कहाँ बेरोजगारी अन्त्य गर्न सकिन्छ, त्यसले वैभव सिर्जना हुन्छ, शिक्षा स्वास्थ्यमा लगानी गर्न सकिन्छ र मुलुक त्यस पछाडि चाहिँ अरू सांस्कृतिक र भौतिक सम्पन्नताको समृद्धिको चरणमा जान्छ। त्यस पछाडि अर्को चरण आउला, त्यो अहिले हेर्दाखेरि 30-40 वर्ष 50 वर्ष पछाडि समाजवादको केही राम्रो आधारहरू तयार गर्न सकिएला। बाटो चाहिँ यो हो। तर यही सरकारले के गर्ला भन्दा इतिहासमा आफैले गरेका अपराधहरू लुकाउन यसलाई चाहिँ अप्ठ्यारो हुनेछ, त्यसका नेताहरूलाई अप्ठ्यारो हुनेछ। किनभने हामीले स्ट्रक्चर नै त्यस्तो बनाएका छौँ कि यसले राज्य दोहन बाहेक मूलभूत रूपमा अर्थ गर्दैन नै भन्ने लाग्छ। यसको राजनीतिक अर्थशास्त्र हेर्दा, यी पार्टीहरूको राजनीतिक अर्थशास्त्र हेर्दा, त्यसले गर्दा कहाँबाट काम सुरु गर्ने हो भन्दा आउनुहोस् डाक्टर भट्टराई बाटोमा निक्लौँ र यस्तो पार्टी निर्माण गरौँ, त्यो वैकल्पिक नवैकल्पिक जेसुकै नाम राख्लान् होला, त्यसको नाम पुरानै पार्टी भनौँला हामीले, तर त्यसको पहिलो कुरा यसले राज्य दोहन गर्दैन। यस्तो पार्टीको निर्माण गरौँ, हाम्रो पार्टीहरूलाई यस्तो पार्टी बनाऊ कि जसका कार्यकर्ताले, जसका नेताले राज्य दोहन गर्दैनन्, राज्य दोहन गरेर आफू र कार्यकर्ता पाल्ने यो होल स्ट्रक्चर यत्रो कति कैयौँ लाख, यसै हेर्दाखेरि पनि 20-30 लाख मान्छे त राज्य दोहन गरेरै पालिएका होलान् भन्ने लाग्छ कि अहिले हेर्दाखेरि। यो तगारो हामीले तोड्न सकेनौँ भने हामीले केही पनि गर्दैनौँ। यो तगारो जेसुकै नाम दिउँ, उहाँले क्रोनी क्यापिटलिजम भन्दै हुनुहुन्छ, म यो क्रोनी त त्यो टोयोटा पनि क्रोनी भन्न मिल्छ, स्यामसुङलाई क्रोनी भन्न मिल्छ, एलजीलाई पनि क्रोनी भन्न मिल्छ। क्रोनीले त्यो अर्थ दिँदैन। यस अर्थमा म दलाल पुँजीवाद भन्छु, डाक्टर साहबले क्रोनी नै भन्नुहोला।
यस्तो दलाल पुँजीवादबाट मुक्त पार्टी, क्रोनिक क्यापिटलिजमबाट मुक्त पार्टी जसले मुलुकलाई समाजवादतिर लैजान्छ भनेर अगाडि बढौँ भन्ने आह्वान गर्छु र म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।